आइदिएँ। अहिले म एक्लै भएर कि एक्लै भएर होला र फिलिङै आएको छैन भ्लग, एक सरी कन्फिडेन्टै आएको छैन भ्लग बनाउने।
फिलिङै आएको छैन भ्लग, एक सरी कन्फिडेन्टै आएको छैन भ्लग बनाउने।
अबे साले।
के छ मेरो भाइ, ठिक छौ?
Hey, what happened?
Hello guys, welcome back to my एक new video and I hope सबैजना सच्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। सो आजको भ्लग चाहिँ म कहाँ आएर सुरु गरेँ भन्दा चाहिँ होइन, बागदुला अनि खब्रेङको बिचमा आएर, खब्रेङ चाहिँ यता पर्छ त्यहाँनिर पर्छ भनेपछि बागदुला चाहिँ यता पारी पर्छ। सो म चाहिँ खब्रेङ र बागदुलाको बिचमा आएर भ्लग स्टार्ट गरिदिएँ। एन्ड आज चाहिँ म चाहिँ नागरिकता बनाउन भनेर तल झरेको,
होइन होला, के हो?
गाउँदेखि दिदी घरदेखि चाहिँ म खब्रेङ खोला आइसकेको छु, मतलब खब्रेङ खोला र बागदुलाको बिचमा आइसकेको छु। अनि अब यहाँ चाहिँ म यता बागदुला जान्छु, बागदुलाबाट मेरो दाइलाई भेटाउँछु, त्यसपछि दाइलाई भेटेर माथि के भन्छन् त्यहाँ खलङ्गा गइन्छ, त्यसपछि चाहिँ नागरिकता बन्छ। सो अनि दाइ चाहिँ काठमाडौँबाट आउनुभएको होइन, दाइ चाहिँ काठमाडौँबाट आउनुभएको, त्यो भएको हुनाले दाइ चाहिँ अघि नै बसमा अघि नै आएर पनि बागदुला चोकमा आएर बसेछु भन्नुभएको। म चाहिँ बल्ल खब्रेङ र बागदुलाको बिचमा छु। म पनि पुग्न पुग्न त आँटिसकेको छु, त्यति नै छ हो। पुग्न पुग्नलाई म पनि नजिकै छु बागदुलाको। अनि म चाहिँ गाउँदेखि चाहिँ हिँड्दै आएको हो नि त, त्यो भएको हुनाले मलाई अलिक ढिलो पनि भयो। अघि नै हिँडेको कमसेकम 7:30 झन्डै 8 बजीतिर हिँडेको, 9:30 हुन लागिसकेछ है। हिँड्दै आएको हुनाले चाहिँ धौ भयो, अलि धौ पनि भयो अनि हल्का ढिला पनि भयो। त्यहाँ दाइले फोन हानेर कहाँ आइपुगेछु भने भन्नुभएको होइन भर्खरै। दाइ चाहिँ बागदुला चोकैमा बसेछु भनेर भन्नुभयो। म चाहिँ अब हिँड्दै जाँदैछु, त्यसपछि गएर दुई भाइ भेटिन्छ। त्यस 5 सालपछि 5 वर्षपछि चाहिँ म दाइलाई पनि भेटाउँदैछु, आफ्नो ब्रदरलाई। तपाईँलाई देखाउनेछु दाइलाई पनि कस्तो हुनुहुन्छ त मेरो ब्रदर है, त्यो हो। अनि म चाहिँ गाइज होइन, म चाहिँ त्यहाँबाट मोटर बाटोबाट उसमा जान सक्थेँ नि त, पारीबाट खब्रेङदेखि बागदुलासम्म गाडीमा पनि जान सक्थेँ, छिट्टो पुगिन्थ्यो हो कि नै। 20 रुपियाँ 25 रुपियाँ कति लाग्छ, त्यति दिएर 10 रुपियाँ दिएर त म त्यतिबाट फ्याट्ट गइहाल्न सक्थेँ नि त। तर किन म त्यसमा गएन भन्दा चाहिँ म एउटा कुराले चाहिँ यताबाट चिसो हावा खाँदै होइन मजाले भ्लग सलग बनाउन पाइन्छ भनेर चाहिँ म भ्लग बनाउनको लागि यदि म हिँड्दै आएँ भने चाहिँ मैले एउटा भए भ्लग सुरु गर्छु नि त, भ्लग गर्छु। त्यो भएको हुनाले चाहिँ म हिँड्दै आइदिएको हो। केही छैन, टाइम आरामले गइन्छ, आरामले मजाले टाइम छ, टन्नै धेरै छ। यतापट्टि भाइ बहिनीहरू स्कुल जाँदैछ। ओइ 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 कता स्कुल कहाँ हो पनि? कस्तो भ्लग बनाउँदा बनाउँदा एक क्लिप यता बनायो, अनि त्यसपछि दाइको फोन आयो, एक क्लिप अलि यता फोन बनायो, अनि त्यसपछि फेरि दिदीको फोन आएर बेकारै बेकार भ्लगमा बिच बिचमा काटिँदै क्लिप छोटो छोटो क्लिप हुँदै बस्दै गरेको त्यही हो कि। अनि म चाहिँ गाडीमा पनि जान सक्थेँ, नजिकै छ, त्यति अगाडि छ, 10 रुपियाँ दिएर गुरु र गाडीमा 2-4 मिनटमा हिँड्न पनि सक्थेँ, 2-4 मिनटमा, तर 10 मिनट लगाएर भए पनि हिँड्दै जान्छु। तर एउटा चाहिँ भ्लग बनाउँछु भन्ने हिसाबले चाहिँ म हिँड्दै आएको हो कि नै। तर त्यही हो, अब चाहिँ सिधै हामी मिलौँला के भन्छ बागदुला चोकमा गएर।
ओके।
चोका चाहिँ अहिले चाहिँ म चाहिँ बागदुलाको पुल चोकको नजिकै लिएर आएको छु। स्कुल चाहिँ यता पछाडि पर्छ, अनि यहाँ माथिल्लो जति बजारबाट चाहिँ गइन्छ हो कि नै। तर म बजारबाट गएन, तल्लोबाट आइदिएँ। अहिले म एक्लै भएर कि एक्लै भएर होला र फिलिङै आएको छैन भ्लग, एक सरी कन्फिडेन्टै आएको छैन भ्लग बनाउने।
फिलिङै आएको छैन भ्लग, एक सरी कन्फिडेन्टै आएको छैन भ्लग बनाउने।
कस्तो कस्तो डर डर लागिरहेछ यहाँ बाटोमा हिँड्ने मान्छेले मलाई भ्याममा हान्नुहुन्छ कि भन्ने डर लागिरहेछ। भाइहरू स्कुल हो? हो, मलाई चाहिँ खासै त्यस्तो कन्फिडेन्ट आइरहेको छैन यहाँ भ्लग बनाउनु, अर्कै अर्कै भइरहेछ, फर्स्टचोटि भएर होला हो कि नै। तर त्यही पनि म बनाउँछु ढुक्कले, बागदुला चोकमा गएर यस्तो सर घुमाइदिन्छु तपाईँहरूलाई सबैजनालाई। पुग्न आँटिसकेको छु म, पुग्न बित्तिकै चाहिँ दाइलाई भेटाउँछु, दाइलाई भेटाएर चाहिँ म माथि पुग्छु खलङ्गातिर, त्यसपछि गइन्छ नागरिकता बनाइन्छ। त्यसपछि गर्मी गर्मी पो हुन थाल्यो अहिले त। यसो यतातिर चाहिँ डर्रो स्कुल जाने हाम्रो भाइ बहिनीहरू यता छन्, अगाडि छन्, अनि यता पछाडि पनि छन्, चलिरहेछ। यहाँनिर चाहिँ घर बनाउनु चलिरहेछ। के छ मेरो भाइ, ठिक छ? कस्तो बोल्दै नबोलेको भाइ, यस्तो भाउ खाइदिएको, यस्तो गुन्डा बन्डेर। ल गाइस, पुल चोकनेर चाहिँ पुग्न आँटिसकेको छु है। एकछिन शान्त बस्छु म, एकछिन शान्त।
खोइ बिहान बिहान भएर होला, तर पुलचोकमा चाहिँ अहिले खाली छ, त्यस्तो ऊ छैन। सो welcome to Bagdula Pulchowk guys होइन। अब दाइ कहाँनिर हुनुहुन्छ त्यो थाहा भएन, दाइ यहाँनिर हुनुहुन्छ। या एकछिन पराङ हानिदिउँ कि हो दाइलाई पुलचोकमा आइसकेर। दाइ चाहिँ यता पछाडिपट्टि हुनुहुन्छ है, पछाडिपट्टि दाइ हुनुहुन्छ। नदेखे जस्तै गरेको छु मैले दाइलाई एकछिन यहाँ कुराहरू चाहिँ बल्ल गर्ने भन्नुहुन्छ, अहिले पट्याङ्ग हान्नु
पटाङ हान्नु
बात तो सही है।
के हाल्छ फेरि यहाँ दाइ चाहिँ मेरो ब्रदर हुनुहुन्छ। खै हाल्नु ल गाइज, मेरो दाइ हुनुहुन्छ यहाँनिर चाहिँ। हामी उस्ता उस्ती छौँ कि छैनौँ? ल दुई भाइ उस्ता उस्ती छौँ। बागदुला पुलचोक हेर्न सक्नुहुन्छ, यस्तो छ अहिले बिहान भएर होला, खासै त्यस्तो भिड छैन अहिले चाहिँ।
भलग बनाइराख।
कति बेला माथि माथि झोलामा हाले सबै आफ्नै गाउँको दाइहरू हुनुहुँदैछ। ल चिन्ने गाह्रो भयो। अब चाहिँ हामी खलङ्गातिर जाँदैछौँ नागरिकता बनाउनलाई। त्यसपछि नागरिकता बन्यो भने अझै घाम त्यति छैन। उता हेर्नु यस्तो छ पुलचोकनिर। यहीमा हो कि जाने हामीले खोइ थाहा छैन, दाइले कुनमा लाउनुहुन्छ।
पुरै खाली छ ड्याङ्ग राख्ने।
यत्रो खाली छ अहिले, मान्छे कति बेला हाल्ने यसले। ल अब गाडीमा बसिन्छ, अलि एकैचोटि माथि पुगेर चाहिँ भेटौँला, बनाउन सकेछ भने खलङ्गा, नत्र भने त्यस्तै हो। ल
1 hour later.
So guys के भनौँ भन्दा अहिले चाहिँ welcome to बिच बाटो।
बिच बाटो।
अबे साले।
मतलब कुछ भी।
अहिले चाहिँ मैले चाहिँ नागरिकता बनाएँ अनि परिचय पत्र बनाएँ, दुइटै दाइले चाहिँ बनाइदिनु भयो नागरिकता पनि परिचय पत्र नि।
अच्छा। ठीक है।
अनि अहिले चाहिँ हामी फर्किँदैछौँ हिँड्दै तलतिर। दाइ चाहिँ पछाडि हुनुहुन्छ, उहाँ पछाडि आउनुहुन्छ कुरा गर्दै। अनि म चाहिँ अगाडि अगाडि भलक हान्दै हल्का हल्का आएको छु। अरू दाइहरू चाहिँ गइसक्नु भइसकेछ। अनि त्यही हो, अब चाहिँ तपाईँहरूले मलाई बिल्कुल नेपालको पर्मानेन्ट नागरिक भनेर बिल्कुल चिन्न सक्नुहुन्छ गाइस होइन। त्यो नागरिकता मैले देखाउने कुरा भएन तपाईँहरूलाई, किनभने इस्यु पनि आउन सक्छ, त्यो देखाउने चिज होइन। नागरिकता नि बन्यो, परिचय पत्र नि बन्यो, अब ब्याङ्क अकाउन्ट बनाउने हो। त्यसपछि फेरि स्वाइँ स्वाइँ कम्पनी जति जसो उठी चम्कनी भन्नु लाग्ने हो। सो त्यही हो। अब चाहिँ तल चाहिँ हामी चाहिँ अहिले चाहिँ हिँड्दै झर्दैछौँ, किनभने गाइस हामी गाडीमा पनि जान सक्थ्यौँ अहिले चाहिँ, किनभने हिँड्दै गएपछि मेरो भ्लग पनि बन्छ एक दुईवटा, हल्का तपाईँहरूलाई भ्यू देखाइदिउँला माथिबाट बजारतिरको भनेर हो। खासमा देखिँदै देखिन तसी त। अहिले चाहिँ हामी कमसेकम कुन के भन्छन् खब्रेङ नै बागदुला बिजुवा जुम्रीतिरको अलिक माथितिर छौँ। देखिने छैन भ्यू खासै त्यति राम्रो छ, देख्नु भने तपाईँलाई देखाइदिउँला। अब चाहिँ तल गएर चाहिँ मैले कपाल सपाल काट्ने हो, कपाल सपाल काटेर त्यसपछि भेटौँला बागदुला गएर, नभए अहिले तल भ्यू देखाइदिएपछि भेटौँला। ल
ओके।
ल गाइस, अहिले चाहिँ म बागदुलाको हाम्रो चाहिँ कपाल काट्ने ठाउँमा आएको छु। ल ब्रो त नाम भनिदिनु पऱ्यो के
यार ब्लगमा म आउन यार, मलाई लाज लाग्छ कि ब्लगमा म आउन यार, मलाई लाज लाग्छ कि।
हो? हो ठिक छ, लाज लाग्छ र केही छैन। सो म चाहिँ कपाल काट्न आएको छु, हेर्नुहोस् त यस्तो दामी छ कपाल, काट्नु कि नकाट्नु भन्नु, काट्नु त काट्ने हो र एकदम दामी काटिदिनु है।
ठिक छ।
ल ल एकचोटि पछि मेरो एउटा कपाल काटिसकेपछि कस्तो काटिदिनुहुन्छ हेरौँ है त, मन जित्न सक्नुहुन्छ कि नै?
5 minutes later.
हजुर होइन, मलाई त अलिक महँगो चाहिएको थियो, अलिक महँगो चाहिएछ। सो फाइनली गाइस कपाल सपाल काटिदिएर हल्का साइडतिर यताको काटिदियो, अनि यताको हल्का सपाल अलि सानो गराइदिएको सेम डिजाइन, तर कहाँको नेपाली त होइन क्या भैया हो कि को यस्तो काट्नु त काटिदिइहाल्यो, यस्तो काटिदियो मुला ट्र्याक्टर लगेर रुवाई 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 अगाडि नआएर अगाडि आएर यस्तो ढ्याङढुङ पारिन्छ। बागदुलाको फलफुल दोकानहरू हेर्न सक्नुहुन्छ यतातिर, त्यहाँ अगाडि हेर्छु नि। अनि अब चाहिँ म बागदुलादेखि जुम्री जान्छु, त्यसको लागि चाहिँ म्याजिक छोप्नुपर्ने हुन्छ कि। त्यसपछि ल काठमाडौँ ए प्युठानदेखि काठमाडौँ, काठमाडौँदेखि प्युठान गर्ने बस हेर्नु त पुरा रेडीमा छ यो बस चाहिँ जानुको लागि। अब चाहिँ पछि आएर मलाई हान्दै होला ऱ्याम्मै उडाएको होला फेरि सुस्त सुस्त हिँड्ने हो। ल यसो बसको भिडियो हान्छु म त। दुई दुईटा रहेछ, अझ दुईटा रहेछ। ल दुइटै लाइनमा हो काठमाडौँ प्युठान टु काठमाडौँ। दाइ कुनमा जानुभयो थाहा भएन, अब कहाँबाट घुस्ने हो म? अगाडिबाट घुसिदिन्छु म फेरि यहाँ त यस्तो नजानेर हो कि यस्तरी घुसिदिइहाल्छु म फेरि। अब म्याजिक छोप्नु पर्ने हुन्छ मलाई चाहिँ जुम्रीको लागि। भेटाउँ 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 भन्ने आश छ होइन। सो त्यति नै थियो हामी दुई भाइको भेटघाट। अब एकचोटि म काठमाडौँ गएँ भने मात्र हो, त्यो जाने हो कि कहाँ जाने हो? ओ दाजु ल जानु लाग्यो रहेछ। कहाँ हो जुम्री? म जाने हो के? रोक्न भन न। बेकार छ गाडी, यस्तो अगाडि हेर्न सक्नुहुन्छ, यस्तो ड्राइभर केटी देखेर चाहिँ केटीहरू चाहिँ अगाडि टिकटक चल्दैछ, तर टिकटक बनाएको हेर्नु न, टिकटक हान्नु लाग्यो त
ओह यार, ये कितनी औसम है यार।
मलाई ड्यामडुम। सो अब रेडी छ है गाइस जुम्री जानको लागि। ध्यान न योमा गइदिने हो, कति बेला हिँड्ने हो थाहै छैन। अब कुकुरको सङ्कट कुकुरले गर्छ भनेको हो रहेछ। यी पछि पछि लाएर यहाँ आएको छ हेर्नु त, यी